नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। नेपाल र चीनका उद्योगी बीच व्यापार आदान प्रदान सम्झौता द्विपक्षीय व्यापार विस्तारका लागि महत्त्वपूर्ण हुने। आधुनिक र प्रतिस्पर्धी बैंकको रूपमा काम गरेको कृषि विकास बैंकको दाबी, गुणस्तरीय सेवामा जोड। स्थानीय तहमा वाणिज्य बैंकहरू अझै पुग्न सकेनन्, बैंककै कारण बाराका स्थानीय तहमा अधिकांश सेवा प्रभावित। र शेयर बजारमा परिसूचक नेप्से सामान्य घट्यो, तरलता अभाव भइरहँदा कारोबार रकम भने बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
नेपाल र चीनका उद्योगी व्यवसायी बीच राष्ट्रिय व्यापार आदान प्रदान सम्झौता भएको छ। चीनको बेजिङमा आयोजित दक्षिण एसियाली तथा दक्षिण पूर्वी एसियाली लगानी तथा व्यापार मेलामा OBOR अन्तर्राष्ट्रिय व्यापार तथा लगानी मञ्च र चिनिया उद्योगी व्यवसाय बीच व्यापार सम्झौता भएको हो। मञ्चका अध्यक्ष भास्कर राज राजकर्णिकार र चिनिया व्यवसायीले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौताले चिनिया लगानी र द्विपक्षीय व्यापार विस्तारमा महत्वपूर्ण भूमिका खेल्ने सार्क उद्योग वाणिज्य संघका अध्यक्ष सुरज वैद्यले बताए। चीनको OBOR अन्तर्राष्ट्रिय व्यापार तथा लगानी मञ्चका संस्थापक सुया र कार्यकारी अध्यक्ष जोङ जुझाङले नेपालमा चिनिया लगानी बढाउन सम्झौताले थप सहजता ल्याउने विश्वास व्यक्त गरे। त्यस्तै दुई देशबीचको विज्ञापन व्यवसाय मार्फत व्यापारिक सम्बन्ध स्थापना गर्ने छुट्टै सम्झौता समेत भएको छ। सो सम्झौता पत्रमा नेपाल विज्ञापन संघका पूर्व अध्यक्ष निर्मल राज पौडेलले हस्ताक्षर गरेका छन्। साथै व्यापारिक सहकार्य र संयुक्त लगानीका लागि कार्य विनायक ट्रेड समूहका राजेश बज्राचार्य र चिनिया कम्पनी बीच पनि सम्झौता भएको छ। मेलामा मञ्चका अध्यक्ष राज कर्णिकारले नेपाल र दक्षिण एसियाका लागि OBOR को रणनीतिक योजना उपलब्धिमूलक हुने बताए। मेलामा चीन, नेपाल, बंगलादेश तथा भियतनामका सरकारी अधिकारी सहभागी छन्। टोलीमा नेपालबाट दमक औद्योगिक पार्क समितिका अध्यक्ष गोविन्द थापा, नेपाल विज्ञापन संघका पूर्व अध्यक्ष निर्मल राज पौडेल, कार्य विनायक ट्रेड समूहका राजेश बज्राचार्य, रञ्जु श्रेष्ठ, विपिन तिमिला, राजु डंगोल लगायत उद्यमी व्यवसायीको सहभागिता रहेको छ। प्रतिनिधि मण्डलले चीनको विभिन्न औद्योगिक क्षेत्रको अवलोकन गर्ने कार्यक्रम पनि रहेको छ। विश्व बैंकले नेपालको सामाजिक आर्थिक विकासका क्षेत्रमा दूरगामी प्रभाव पार्ने तीनवटा परियोजना कार्यान्वयन गर्न 44 अर्ब 82 करोड़ रूपियाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। बैंकले व्यावसायिक शिक्षा तथा तालिम परियोजना, पशुपालन नवप्रवर्तन परियोजना र भूकम्पपछि आवासीय भवन पुनर्निर्माण परियोजना कार्यान्वयन गर्न नेपाल सरकारलाई ऋण स्वरूप उक्त रकम उपलब्ध गराउन लागेको हो। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र दक्षिण एसियाका लागि विश्व बैंकका उपाध्यक्ष एन्नेट डिक्सनको उपस्थितिमा आइतबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शंकर प्रसाद अधिकारी र विश्व बैंकका देशीय निर्देशक चिमियाओ फ्यानले ऋण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरे। व्यावसायिक शिक्षा तथा तालिम परियोजनाबाट 16 देखि 40 वर्ष उमेर समूहका युवा लाभान्वित हुने बताइएको छ।
The project's direct beneficiaries are Nepali youth in the age group of 16 to 40 years, technical schools and their leaders, instructors, assessors and students, short-term training providers and employers.
पशुपक्षी विकास मन्त्रालयले लागू गर्ने पशुपालन परियोजना देशका 25 जिल्लामा सञ्चालन हुनेछ। भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी सहायता परियोजनाबाट 96,000 निजी घर पुनर्निर्माणमा सहयोग पुग्ने बताइएको छ। सूचना तथा संचार प्रविधिको क्षेत्रमा कार्यरत व्यवसायीहरूको संगठन क्यान महासंघले यस वर्ष पनि सुविश्व क्यान इन्फोटेक 2018 गर्ने भएको छ। आगामी माघ 11 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा 6 दिनसम्म मेला चल्नेछ। मेलामा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा संचार प्रविधिसँग सम्बन्धित कम्पनीहरूको सहभागिता रहने क्यानले जनाएको छ। साथै अवलोकनकर्ताहरूले एकै ठाउँमा सूचना तथा संचार प्रविधिका नयाँ नयाँ उपकरणहरूको अवलोकन गर्न पाउने क्यानले जनाएको छ। क्यानले प्रादेशिक संरचना अनुसार आफ्ना शाखाहरू पनि विस्तार गरेको जनाएको छ।
हामी विभिन्न देश प्रदेशमा गइसकेको अवस्था छ र प्रदेश को हिसाबले प्रादेशिक संरचना क्यान महासंघले पनि बनाइसकेको स्थिति छ र हामीले सातै प्रदेशमा हाम्रो प्रदेश चाहिने शाखा र जिल्ला शाखाहरू पनि हामी राखेका छौँ।
मेलामा मुख्य प्रदर्शनी हलभित्र 49वटा ठूला र हल बाहिर 5वटा ब्रान्डिङ प्रदर्शनी कक्षहरू रहने क्यानले जनाएको छ। रंगेली नगरपालिकाको प्रथम नगरसभाले आर्थिक वर्ष 2074-75 का लागि 53 करोड़ 78 लाखको योजना बजेट ल्याएको छ। बजेटले नगर क्षेत्रको भौतिक पूर्वाधार विकाससँगै आर्थिक, सामाजिक, शैक्षिक, कृषि, स्वास्थ्य, वातावरण, मठ मन्दिर र लक्षित वर्गको सशक्तिकरणलाई प्रमुख प्राथमिकता दिएको छ। नगरसभाले भौतिक पूर्वाधार विकास कार्यक्रममा 6 करोड़ रकम विनियोजन गरेको छ। प्रवर्धनात्मक कार्यक्रम सञ्चालनका लागि भने 4 करोड़ 74 लाख रुपियाँ बजेट छुट्याएको छ। शैक्षिक पूर्वाधार विकासका लागि 15 लाख, खेलकुदका लागि 25 लाख, सड़क मर्मतका लागि 2 करोड़ रुपियाँ बजेट छुट्याएको छ। नगरसभाले स्वास्थ्य, शिक्षा र पशु विकासका लागि समग्रमा 16 करोड़ 66 लाख रुपियाँ छुट्याएको छ। स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष विक्रान्त कुमार श्रेष्ठ सुवर्णले संघले वार्षिक रूपमा गरिब, जेहेन्दा र असहाय विद्यार्थीहरूलाई 20,000 बराबरको छात्रवृत्ति उपलब्ध गराउने बताएका छन्। त्रिभुवन आदर्श माध्यमिक विद्यालय स्याङ्जाले गरेको कार्यक्रममा यस्तो बताएका हुन्। उनले स्थानीय स्तरमा उत्पादन हुने नगदे बालीहरू, कफी, सुन्तला र अदुवा लगायतका वस्तुहरूको बजारका लागि प्रबन्ध मिलाउने समेत बताए। आइतबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 56,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार स्थिर रहँदै तोलामा 56,800 रुपैयाँमा नै कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि शुक्रबारको तुलनामा स्थिर रहँदै प्रति तोला 56,500 रुपैयाँमा कारोबार भएको छ। चाँदी शुक्रबारको तुलनामा स्थिर रहँदै प्रति तोला 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,695 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,440 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कतिपय कम्पनीले वित्तीय विवरण समेत सार्वजनिक गर्न थालेका छन्।
कृषि विकास बैंकको माघ 29 गते वार्षिक साधारण सभा बस्ने भएको छ। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट 20% बोनस शेयर पारित गर्ने भएको छ। बैंकले 1 अर्ब 41 करोड़ 75 लाख 36 हजार रूपियाँ बराबरको बोनस शेयर वितरण गर्न लागेको हो। बैंकले गत आर्थिक वर्षमा 2 अर्ब 77 करोड़ 67 लाख रूपियाँ खुद नाफा कमाएको थियो। त्यस्तै कर प्रयोजनका लागि पनि 1.053% नगद लाभांश दिने भएको छ। त्यस्तै सरकारलाई अग्राधिकार शेयर बापत 6% नगद लाभांश समेत दिने भएको छ। बोनस वितरण पछि बैंकको चुक्ता पुँजी 8 अर्ब 50 करोड़ रूपियाँ पुग्नेछ। बैंकले साधारण सभा प्रयोजनका लागि माघ 15 गतेदेखि शेयर धनी पुस्तिका बन्द गर्ने भएको छ। सानीमा बैंकले चालु आर्थिक वर्षको पुस मसान्तसम्मको वित्तीय प्रतिवेदन सार्वजनिक गरेको छ। बैंकले यो अवधिमा 82 करोड़ 47 लाख 84 हजार रूपियाँ मुनाफा कमाएको छ। बैंकले गत वर्षको सोही अवधिको तुलनामा मुनाफा 32.51%ले नाफा बढाएको हो। राष्ट्र बैंकले तोकेको 8 अर्ब पुँजी पुर्याएको बैंकको प्रति शेयर आमदानी भने घटेको छ। बैंकले 68 अर्ब 39 करोड़ 91 लाख रूपियाँ निक्षेप संकलन गरी 60 अर्ब 52 करोड़ रूपियाँ कर्जा प्रवाह गरेको छ। गत वर्षको सो अवधिमा बैंकले 51 अर्ब 79 करोड़ 14 लाख रूपियाँ निक्षेप संकलन गरी 46 अर्ब 92 करोड़ 17 लाख रूपियाँ कर्जा प्रवाह गरेको थियो। बैंकको प्रति शेयर नेटवर्थ 123 रूपियाँ 55 पैसा रहेको छ। सिटिजन्स बैंकको दोस्रो त्रैमासमा खुद नाफा घटेको छ। बैंकको सञ्चालक मुनाफा, खुद ब्याज आमदानी, निक्षेप संकलन तथा कर्जा प्रवाहमा सुधार भए पनि खराब कर्जा असुलीको अवस्था कमजोर भएपछि खुद नाफा प्रभावित भएको देखिएको छ। बैंकको खुद नाफा गत वर्षको सोही अवधिमा भन्दा 30 लाख 68 हजारले घटेर 62 करोड़ 86 लाख रूपियाँ कमाएको छ।
गत आर्थिक वर्षको सोही अवधिमा 63 करोड़ 16 लाख खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा बैंकको चुक्ता पुँजी 5 अर्ब 53 करोड़ 73 लाख रुपैयाँबाट 8 अर्ब 2 करोड़ 91 लाख रुपैयाँ पुगेको छ। जगेडा कोषमा 1 अर्ब 91 करोड़बाट 1 अर्ब 99 करोड़ पुगेको छ। बैंकले चालु आर्थिक वर्षको 6 महिनामा 58 अर्ब 46 करोड़ निक्षेप संकलन गरेर 53 अर्ब 31 करोड़ कर्जा लगानी गरेको देखिन्छ। बैंकको प्रति सेयर नेटवर्थ 124 रुपैयाँ 87 पैसा छ।
कृषि विकास बैंकले सरकारी स्वामित्वका बैंकहरूको पुरानो सोच र मानसिकता छोडेर प्रतिस्पर्धी बैंकको रूपमा अघि बढेको जनाएको छ। निजी बैंकहरूलाई चुनौती दिँदै बढी गुणस्तरीय र आधुनिक सेवा दिने बैंकले जनाएको छ।
कृषि विकास बैंकले देशको गरिबी निवारण, ग्रामीण र कृषि क्षेत्रको विकास, दुर्गम विपन्न वर्गको साथै सम्पूर्ण क्षेत्र, वर्ग र भूगोलका उद्यमी, व्यापारी, व्यवसायी र सर्वसाधारणलाई गुणस्तरीय सेवा र कर्जा प्रवाह गरिरहेको जनाएको छ। बैंकले चालु आर्थिक वर्षको अन्त्यसम्ममा व्यवसायको आकारमा वृद्धि गर्दै कर्जा प्रवाह 11% वृद्धि गरी करिब 1 खर्ब 2 अर्ब 92 करोड़ पुर्याउने र निक्षेप संकलन 14% वृद्धि गरी 1 खर्ब 13 अर्ब 86 करोड़ पुर्याउने लक्ष्य लिएको जनाएको छ। बैंकले गत वर्षको तुलनामा 11.26% कर्जा असुली, 13.42% सावा असुली गरेको छ भने 17.66% ब्याज असुली गरेको छ। बैंकले ऊर्जा संकटलाई समाधान गर्न जलविद्युत क्षेत्रमा लगानी गरेको छ र हालसम्म 180 मेगावाट उत्पादन क्षमताका 7वटा जलविद्युत परियोजनामा 2 अर्ब 32 करोड़ एक्सपोजर लिमिट बैंकबाट स्वीकृत भएको बैंकले जनाएको छ। बैंकले उद्योग स्थापना, वैकल्पिक ऊर्जा उत्पादन बढाउने र कृषि यान्त्रिकरणमा पनि जोड़ दिने जनाएको छ।
बैंकको विकास बैंकिङ शाखाहरूलाई वाणिज्य बैंकको बैंकिङ कार्यालयमा रूपान्तरण गरी सर्वसाधारणलाई आधुनिक बैंकिङ सुविधा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छ। यसैगरी बैंकले वित्तीय साक्षरता, संस्थागत सामूहिक उत्तरदायित्व कार्यक्रमहरू समेत निरन्तर सञ्चालन गरिरहेको छ।
स्थापना कालदेखि नै कृषिको सबलीकरण र औद्योगिकरणमा बैंकले योगदान दिँदै आएको छ। बैंकले गरिबी न्यूनीकरण, ग्रामीण क्षेत्रमा रहेका जनतालाई सहज रूपमा सेवा प्रदान गरी आर्थिक जीवन स्तर माथि उकास्न तथा उत्पादनशील कार्यमा सहयोग गर्न आवश्यक रहेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। उनले बैंकले अत्याधुनिक नवीन प्रविधिको विकास गरी प्रतिस्पर्धामा आउनुपर्ने बताए। बैंकले वित्तीय रणनीति, मौद्रिक नीति बनाई गतिविधि सञ्चालन गर्न आवश्यक रहेको र यी नीति निर्माणमा मन्त्रालयले सदैव सहयोग गर्न तयार रहेको उनले बताए।
वित्तीय क्षेत्र विकास रणनीति, वित्तीय नीति, आवधिक योजना र बैंकको नियमनकारी निकाय नेपाल राष्ट्र बैंकबाट जारी हुने मौद्रिक नीति लगायतका अन्य निर्देशन अनुसार बैंकले आफ्ना कार्यक्रम र नीति बनाई गतिविधि सञ्चालन गर्न सफल होस्। यो बैंकले आफ्नो उद्देश्य अनुसार गतिविधि सञ्चालन गर्न र आधुनिक सबल बैंकको रूपमा कार्य गर्न सफलता प्राप्त गरोस्। यसका लागि नेपाल सरकारबाट गर्नुपर्ने आवश्यक सहयोग गर्न मन्त्रालय सदैव तत्पर रहने बेहोरा अवगत गराउन चाहन्छु।
साथै बैंकको सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय स्तरको सीबीएस सेवा विस्तार गरी बैंकिङ सेवालाई अझै सहज बनाएको छ। मुलुक संघीय संरचनामा गइसकेपछि बैंकले कृषि, ऊर्जा र पर्यटनको क्षेत्रमा लगानी बढाउनु पर्ने र जनतालाई दिने सेवा सुविधा अझै वृद्धि गर्दै लैजानु पर्ने सहभागीहरूले बताएका छन्। एभिन्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथमा दुर्गा भट्ट, काठमाडौँ।
स्थानीय तहमा सरकारी कामकाजका लागि वाणिज्य बैंक पुग्नुपर्ने भए पनि बाराका 8वटा स्थानीय तहमा अहिलेसम्म पनि कुनै पनि बैंक पुगेका छैनन्। स्थानीय तहको निर्वाचनपछि धेरै सेवा गाउँमा आए पनि बैंकिङ कारोबारका लागि सदरमुकाम धाउनु पर्ने बाध्यता अझै रहेको छ।
बारा जिल्लामा रहेका 16 स्थानीय तहमध्ये 4वटामा पहिलेदेखि विभिन्न बैंकका शाखा सञ्चालन भए पनि नयाँ ठाउँमा अझै पनि शाखा खुल्न सकेको छैन। बारामा दुई दुईवटा उपमहानगरपालिका सहित केही गाउँपालिकामा बैंकिङ सेवा पुगेको छ, तर अधिकांश गाउँपालिकामा कुनै पनि वर्गका बैंकहरू पुगेका छैनन्। क वर्गका बैंक पनि उपमहानगरपालिकामा मात्र पुगेको छ। त्यसैले बैंक नपुगेका ग्रामीण भेगका सेवाग्राही बैंकको काम गर्न जिल्ला सदरमुकाम धाउनु पर्ने अवस्था अझै कायम छ। स्थानीय तहमा बैंक स्थापना हुन नसक्दा सेवा प्रवाहमा समस्या परेको छ। ग्रामीण भेगमा बैंक नरहेकाले अहिले पनि बैंकको सेवा सदरमुकाममा आई सेवा लिनुपर्ने अवस्था छ।
सिंहदरबारको गाउँमा अधिकार आइसकेको छ, त्यो एउटा भनाइको मात्र रहेको छ र अहिले पनि गाउँ ग्रामीण भेगका मान्छेहरू सदरमुकाममै आएर बैंकका सेवाहरू लिनु परिस्थिति छ र कुनै पनि गाउँमा बैंकहरू नभएको अवस्था छ।
सानो काम गर्न कि सदरमुकाम कलैया धाउनुपर्छ कि जितपुर सिमरा जानुपर्ने अवस्था रहेको छ। बैंकका कुनै पनि शाखा नभएका स्थानीय तहमा छिट्टै बैंकिङ सेवा सुरु गर्ने भनिए पनि अहिलेसम्म सेवा पुगेको छैन। राष्ट्र बैंकको निर्देशनमा जिल्लाका स्थानीय तहमा शाखा कार्यालय स्थापना गरी सेवा दिने जनाइएको थियो। राष्ट्रिय वाणिज्य बैंक बाराका प्रमुख ज्ञानु भुलेनले बाराका सबै स्थानीय तहमा बैंकिङ सेवा दिने तयारी भइरहेको जानकारी दिए।
राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ अब शाखा निजगढमा छ, सिमरामा छ, यहाँ कलैयामा छँदैछ, अब गञ्जभवानीपुरमा चाहिँ चाँडै खुलिरहेछ।
अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको नीति नै छ हरेक स्थानीय तहमा पठाउने, अहिलेसम्म ब्याङ्क गएको छैन सर।
राष्ट्रिय वाणिज्य ब्याङ्कको भन्दा पनि सम्पूर्ण वाणिज्य ब्याङ्कको हो।
हजुर हजुर।
28वटा वाणिज्य ब्याङ्क मध्येमा चाहिँ अब मिलेर आफ्नो आफ्नो शाखा खोल्ने हो। हाम्रो चाहिँ अहिले गञ्जभवानीपुर शाखामा छ, अरूमा चाहिँ छैन।
स्थानीय तहमा प्रभु बैंक, एनआईसी एसिया बैंकले शाखा कार्यालय स्थापना गरेर कारोबार गर्ने तयारी गरिरहेको बताइएको छ। स्थानीय तहको निर्वाचन लगत्तै केही निजी बैंकले आफूले पाएक पर्ने स्थानमा बैंक खोल्न पहल थाले पनि अहिलेसम्म सेवा दिन सकेको छैन।
सीएफएल खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै इटहरीका स्थानीयहरू आन्दोलित भएका छन्। स्थानीयले भ्रष्टाचार पुष्टि भइसक्दा समेत सम्बन्धित निकायले कारवाही नगरेको भन्दै आन्दोलित भएका हुन्।
लामो समयदेखि विवादमा रहेको सीएफएल भ्रष्टाचार प्रकरणमा दोषीलाई कारवाहीको माग गर्दै स्थानीयले इटहरी उपमहानगरपालिकामा तालाबन्दी गरेका हुन्। करिब 20 लाखको भ्रष्टाचार भएको इटहरी उपमहानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनले स्पष्ट पारेको छ। घोटाला भएको स्पष्ट भएको भए पनि दोषी को हो भन्ने किटा नगरेको भन्दै छिटो भन्दा छिटो दोषी पत्ता लगाई कारवाहीको माग गर्दै स्थानीयहरू सड़कमा उत्रिएका छन्। जनताबाट संकलन भएको राजस्वको हिनामिना गर्ने जनप्रतिनिधि तथा कर्मचारीलाई तत्काल कारवाहीको माग स्थानीयले गरेका छन्।
यो जुन आन्दोलनले भोलिको सुशासन पनि राम्रो होस् भन्ने चाहना हो। र अर्को कुरा भ्रष्टाचार भयो अरे, 60 लाख रुपियाँ भ्रष्टाचार भयो भनेर मिडिया मार्फत कुराहरू हामीले बाहिर थाहा पायौँ। पछि गएर उपमहानगरपालिकाले आफै समिति बनाए, समिति बनाइसकेपछि 20 लाख रुपियाँ पैसा भ्रष्टाचार भयो, लगभग 20%, 1 करोड रुपियाँको 20% भ्रष्टाचार भयो भन्ने कुराहरू उहाँहरूको समितिले बुझायो। उहाँहरूको समितिले बुझाइसकेपछि उहाँहरूको 15औं बैठकमा एक नम्बर बुँदामा के निर्णय गरिएको छ भने कि सीएफएल बल खरिदमा जुन भएको अनियमितता भएको छ, अब उपरान्त यस्तो खालको नगर्न सचेतना गराउने र स्पष्टीकरण सोध्ने भनेको छ। उहाँहरूले दिएको प्रतिवेदनमा दोषी देखाइएको छैन, स्पष्टीकरण कसलाई लिनुहुन्छ र स्पष्टीकरण कहाँ लिनुभयो?
सामान खरिद गर्दा इटहरी उपमहानगरपालिकाले पूरा गर्नुपर्ने प्रक्रिया पूरा नगरी अवैधानिक रूपमा प्रक्रियागत भ्रष्टाचार गरेको भन्दै स्थानीयले विरोध गरेका हुन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पनि यस घटनालाई सूक्ष्म अनुसन्धान गरिरहेको जनाएको छ।
बढ्दो सडक दुर्घटनालाई न्यूनीकरण गर्न सरकारवाला निकायले चासो देखाएका छन्। उनीहरूले न्यूनतम मापदण्ड बनाई कार्यान्वयन गर्न सुझाव दिएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल इन्जिनियर्स एसोसिएसनको सक्रियतामा राजधानीमा 2 दिने सड़क सुरक्षा सम्बन्धी राष्ट्रिय गोष्ठी सुरु भएको छ। गोष्ठीमा सड़कको अवस्था प्राथमिकताको विषय नबनेकाले न्यूनतम मापदण्ड बनाई लागू गराउन सड़क सुरक्षाका क्षेत्रमा काम गर्ने निकायले सुझाव दिएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विज्ञबाट सड़क सुरक्षा व्यवस्थापन, सुरक्षित सड़क र आवागमन, सुरक्षित सवारी साधन, सड़क प्रयोगकर्ता र दुर्घटनापछिको उद्धार विषयमा कार्यपत्र प्रस्तुत गरिनेछ। कार्यक्रममा उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले सड़क यातायातको क्षेत्रमा हुने दुर्घटनाको न्यूनीकरण गर्न गोष्ठी फलदायी बन्ने बताए।
मापदण्डहरूको आधारमा नेपालको सडक क्षेत्रलाई प्रवर्धन र विकास गर्दै लैजानुपर्ने अहिलेको तत्काल आवश्यकता महसुस गरी नेपाल इन्जिनियर्स एसोसिएसनले सक्रियता देखाई यो राष्ट्रिय कन्फरेन्सको आयोजना गर्न लागेकोमा संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायतले सड़क सुरक्षाका लागि सड़क निर्माणदेखि सम्पन्न नभएसम्मको अवस्थालाई विशेष ध्यान दिनुपर्ने बताए।
उपलब्धिपूर्ण र परिणतिमा पुग्ने दस्तावेज तयार गरेर सरकारको मुख्य एजेन्डाका रूपमा त्यसलाई अवलम्बन गर्नका लागि सरकार बाध्य गर्न सक्नुपर्दछ।
सड़क सुरक्षाको सन्दर्भमा नीतिगत एवं संस्थागत रूपमै आवश्यक मापदण्ड तय गर्न कार्यक्रमबाट सरकारलाई मद्दत मिल्ने बताइएको छ।
पर्वत जिल्लामा पछिल्लो समय व्यावसायिक बाख्रा पालन गर्नेको संख्या बढेको छ। सरकारले युवा लक्षित कार्यक्रम अगाडि सारेपछि पछिल्लो समय पर्वतमा मात्रै 106 बाख्रा फार्म दर्ता भएका छन्।
पछिल्लो समय पर्वत जिल्लामा बाख्रा पालन व्यवसाय गर्नेको संख्या बढ्दै गएको छ। पर्वतमा मात्रै अहिले 106 वटा बाख्रा फार्म दर्ता भई व्यावसायिक रूपमा पालन गरिएको छ। बिक्री वितरणका लागि पनि बजारको पहुँच राम्रो भएकाले किसानहरू बाख्रा पालनतर्फ आकर्षित भएका छन्। कुखुरामा विभिन्न समयमा रोग लाग्ने र औषधिको प्रयोग बढ्दै गएपछि पर्वतमा खसीको मासुको बजार बढ्दै गएको छ। यसले पनि पर्वतमा बाख्रा व्यवसायतर्फ आकर्षित भएको व्यवसायीहरूले बताएका छन्। बजार राम्रो भएकाले कुखुराको तुलनामा बाख्रा पालनमा फाइदा हुने भएकाले पनि कृषकहरू आकर्षित भएको जिल्ला पशु सेवा कार्यालय पर्वतले जनाएको छ। जिल्लामा विशेष गरी आयातित जातका भन्दा स्थानीय जातका बाख्रा पालनमा कृषकहरू लागेको वरिष्ठ पशु डाक्टर सुधीर थापाले जानकारी दिए। कृषकहरूले पनि स्थानीय जातका बाख्राले उत्पादन राम्रो दिने गरेको बताएका छन्। कुस्मा नगरपालिकाका बाख्रा व्यवसायी शिव श्रेष्ठले अन्य हाइब्रिड जातका बाख्रा भन्दा रैथाने जातका बाख्रा पालन गर्न सजिलो भएको र हावापानी पनि मिल्ने भएकाले आमदानी पनि राम्रो हुने बताए।
म चाहिँ कृषक भएर चाहिँ यहीँकोलाई लोकललाई चाहिँ प्राथमिकता दिनै उचित मान्छु मैले, किनभने विदेशी बाख्रा चाहिँ हाम्रो चाहिँ सम्भव हुँदैन, किनभने चरणमा तपाईँको चाहिँ यहाँको हावापानी वातावरण बित्दैन। त्यही भएर लोकललाई नि यहीँको चाहिँ खरीलाई र जमुना खरीलाई नै पास्ने। अहिले चाहिँ आएका बुवाहरू छन्, यो अजम्बरी छन्, यिनीहरू चाहिँ सम्भव छैन यहाँ चाहिँ हाम्रो पहाडमा चाहिँ।
विशेष गरी पहाडी जिल्ला राम्रो चरण क्षेत्र भीरपाखा बढी भएको भूगोल रहेका कारण बाख्राका लागि सम्भावना युक्त जिल्ला रहेको कार्यालयले जनाएको छ। पशु सेवा कार्यालयले पनि पर्वतमा कुस्मा नगरपालिका, फलेवास नगरपालिका, महाशिला गाउँपालिका, मोदी गाउँपालिका, पयु गाउँपालिका बाख्रा पालनका लागि राम्रो सम्भावना रहेको जनाएको छ।
शेयर बजारमा परिसूचक नेप्से सामान्य घटेको छ। कारोबार रकममा भने सुधार आएको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव हुनु र शेयर बिक्री चाप बढ्दा बजार घटेको हो।
आइतबार शेयर बजार सामान्य घटेको छ। बजारमा नेप्से परिसूचक 3.85 अंकले घटेर 1402.67 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.76% को गिरावट आएर 296.1 अंकमा बन्द भएको छ। आइतबार 165 कम्पनीको 50 करोड 61 लाख भन्दा माथिको 16,76,116 किता शेयर खरिद बिक्री भएका छन्। बजारमा बैंकिङ, विकास बैंक, जलविद्युत कम्पनी, बीमा कम्पनी र माइक्रो फाइनान्स कम्पनीका परिसूचकहरूमा गिरावट आएको छ, जसले गर्दा नेप्से परिसूचकमा दबाव परेको हो। आइतबार ग्लोबल आइएमई बैंकको प्रमोटर शेयरको सबैभन्दा बढी कारोबार भएको छ। सबैभन्दा बढी साना किसान विकास बैंकका शेयर धनीले 2.65% कमाएका छन्। सिटिजन्स बैंकका शेयर धनीले सबैभन्दा बढी 6.25% कमाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव भएपछि शेयर बजारमा गिरावट आइरहेको छ। यद्यपि बजार रेन्ज भित्रै रहेको विश्लेषकहरूले बताएका छन्। बजार 1450 र 1350 को बीचमा रहेकाले रेन्जमा रहेको मान्न सकिने बजार विश्लेषकहरूको भनाइ छ। यद्यपि बजारमा गिरावट आइरहनुको अर्को कारण शेयर संख्या अधिक हुनु पनि मानिएको छ, जसले गर्दा माग भन्दा आपूर्ति बढी हुन गई बजार घटेको छ। आइतबार कारोबार रकममा भने केही सुधार भएको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमास सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटेको छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण रहेको छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै।
विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।